नमस्कार, म अर्जुन गेवाली। अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिव मार्क रुटले यो हप्ता एउटा अमेरिकाको चर्चित पत्रिका the New York टाइम्सलाई अन्तर्वार्ता दिँदै केही कुराहरूको खुलासा भनौँ या विवादास्पद अभिव्यक्ति भनौँ, ती कुराहरू उहाँले सार्वजनिक गर्नुभएको छ। अमेरिकी सैनिक सङ्गठन नेटोका महासचिव मार्क रुटले ताइवानमाथि चीनले र नेटोमाथि रुसले एकैपटक आक्रमण गर्न सक्ने खुलासा गर्नुभएको छ र उहाँले the New York टाइम्सलाई दिएको अन्तर्वार्तामा अझ अगाडि के भन्नुभएको छ भने, चिनिया राष्ट्रपति सी जिनपिङको आँखा ताइवानमा र पुटिनको आँखा विशेष त 1991मा विघटन भएको सोभियत सङ्घका गणराज्यहरू जो सोभियत सङ्घबाट अलग भए इस्टोनिया, लाटभिया र लिथुनियामा रहेको नाटोका महासचिवको चाहिँ के भन्दा भनाइ आएको छ। उहाँले the New York टाइम्सलाई अन्तर्वार्ता दिँदै नेटोका महासचिव मार्क रुटले ताइवानमा आक्रमण गर्नु अघि चिनिया राष्ट्रपति सी जिनपिङले पुटिनलाई नेटोमाथि हमला गर्न लगाउने सम्भावना रहेको चाहिँ के भन्दा दाबी उहाँले गर्नुभएको छ। र अर्को पनि खुलासा गर्नुभएको छ नेटोका महासचिव मार्क रुटले, अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिव मार्क रुटले नेटोले एक वर्षमा उत्पादन गर्ने हतियार रुसले 3 महिनामै उत्पादन गरिरहेको छ र यसकारण रुससँग समानान्तर रूपमा सङ्घर्ष गर्नका निमित्त अमेरिकी सैन्य सङ्गठन नेटोले बजेट बढाउनुपर्छ, अन्यथा रुससँग प्रतिस्पर्धा गर्न नसकिने सङ्केत चाहिँ उनले गरेका छन्। यो अभिव्यक्ति यति बेला आएको छ, यसको सन्दर्भलाई तपाईँको कति बेला आयो भने जति बेला जस्तो ट्रम्प र पुटिन बीच कुराकानी भयो, कुराकानी भइसकेपछि युक्रेनको विषयमा कुराकानी भइसकेपछि ट्रम्पले जेलेन्स्की पछाडि नहटेको र आफूले नसकेको अभिव्यक्ति दिइसकेपछि जब रुसले आक्रामक रूपमा युक्रेनमाथि आक्रमण प्रारम्भ गरेको छ, प्रारम्भ भन्नाले आक्रामक रूपमा आक्रमण गरेको छ, किनभने अब युद्ध भएको त 3 वर्ष 3.5 वर्ष हुन थाल्यो। वास्तवमा यो युद्ध जेलेन्स्की एउटा देखिने पात्र भए, अब उनलाई सत्तामा नै त्यो किसिमले ल्याइएको थियो, तर वास्तविक लडाइँ अमेरिकी सैन्य सङ्गठन नाटो र रुस बिचको लडाइँ हो। त्यसले यसमा युक्रेनको मात्र पराजय होइन, जेलेन्स्कीको मात्र पराजय होइन, अमेरिकी सैन्य सङ्गठन नाटोको पनि पराजय हो है। र अब यो यति बेला आएर उनले अन्तर्वार्ता दिएका छन्, जो अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिव मार्क रुटले जब रुसले आक्रामक रूपमा युक्रेनमाथि आक्रमण गर्यो, जस्तो अघिल्लो हप्ता 500 भन्दा बढी ड्रोनहरूले त्यहाँ रुसले आक्रमण गरिसकेपछि आएको यो अभिव्यक्ति हो। भनेपछि यो अभिव्यक्ति यति बेला किन आएको छ भन्दा जस्तो युक्रेन युद्धबाट अलग भएका है, यसका दुईटा पार्ट छन्। एउटा युक्रेन युद्धबाट अलग भएका ट्रम्पलाई उनीहरूले पुनः त्यो युद्धमा चाहिँ फर्काउन चाहिँ खोजेका छन्। यो नाटोका महासचिव मार्क रुटको जुन अन्तर्वार्ता the New York टाइम्सलाई आएको छ, यसको मूल उद्देश्य यो। जस्तो ट्रम्प आउने बित्तिकै युक्रेन युद्धबाट त उनी बाहिरिए होइन, अब उनी के भन्दा इस्लामिक राष्ट्रहरू मध्यपूर्व र उनी चीन वरिपरि बढी केन्द्रित रहे, विशेष त ट्रम्प। त्यो रहिसकेको अवस्थामा अब यहाँसम्म कि संसार अब अहिलेसम्मै नभएको जस्तो संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान गर्ने क्रममा अमेरिकाले युक्रेनको के भन्दा विपक्षमा मतदान गर्यो। पहिलोपटक रुस र अमेरिका एकै ठाउँ राष्ट्रसङ्घमा मतदान गर्ने क्रममा दोस्रो विश्वयुद्धपछि पहिलोपटक, यो पहिलो घटना हो, उनीहरू उपस्थित भए।
जस्तो जेलेन्स्की र ट्रम्प बीचको वार्तालापको 50 मिनटको भिडियो पनि सार्वजनिक गरियो, हैन, सबै कुराहरू सार्वजनिक भए। र युक्रेनबाट अमेरिका युक्रेनको युद्धबाट अलग हुने सङ्केत ट्रम्पले गरे, हैन। ट्रम्पले अलग हुने सङ्केत गरे पनि युक्रेन र रुसको बीचको युद्ध जारी रहिरह्यो, हैन, जारी रहिरह्यो। र यो अवस्थामा यो युद्धलाई अमेरिका अलग भए पनि अमेरिकी सैन्य सङ्गठन नेटोभित्र रहेका अन्य राष्ट्रहरूले निरन्तरता दिए, जस्तो बेलायत, जर्मनी लगायत जो नेटोभित्र युरोपियन राष्ट्रहरू छन् उनीहरूले यसलाई निरन्तरता दिए। युक्रेन रुस युद्धलाई अर्थात् जेलेन्स्कीलाई उनीहरूले सहयोग गरिरहे। यो अवस्थामा जो यो अन्तर्वार्ता नेटोका महासचिव मार्क रुटको आयो, यो अन्तर्वार्ता अमेरिकालाई पुनः युक्रेन युद्धमा पनि सामेल गराउने र जस्तो उनले नेटोको बजेट वृद्धि गर्नुपर्ने भनेर उनले भनेका छन्। जस्तो रुसले 3 महिनामा, नेटोले 1 वर्षमा तयार नगर्ने हतियार रुसले 3 वर्षमा गर्छ, 3 महिनामा गर्छ भनिसकेपछि बजेट अपुगको कुरा पनि मार्क रुटले ल्याए। ट्रम्प आइसकेको पछिको एउटा जस्तो रुससँगको एक खालको सम्बन्ध ट्रम्पको, त्यो जेलेन्स्की ट्रम्प वार्तालाप र युक्रेनको विपक्षमा रुस र चिनले संयुक्त राष्ट्रसङ्घमा मतदान गरेपछि एउटा रुस र युक्रेनको सन्दर्भमा चीन, अमेरिका र रुसको सहमतिमा एउटा निष्कर्षमा पुग्छ होला भन्ने जो संसारलाई लागेको थियो त्यसको करिब करिब अन्त्य भएको छ, हैन। त्योभन्दा अझ अगाडि बढेर जो ट्रम्पले इरानमाथि हमला गरे र इजरायललाई उक्साए, अब त्यसले पनि युद्ध के भन्दा ट्रम्पको नियन्त्रणमा छैन भन्ने कुरा देखिन्छ। जस्तो युक्रेन र रुसको युद्ध पनि ट्रम्पको नियन्त्रणमा छैन भन्ने कुरा देखिन्छ। अब धेरैको अपेक्षा के थियो भन्दा जस्तो 1991 सालमा, सन् 1991मा जब सोभियत सङ्घ विघटन भयो र सोभियत सङ्घले आफ्नो सैन्य सङ्गठन बार्सा पनि विघटन गर्यो। त्यो शर्त के थियो भन्दा अमेरिकनले नाटो पनि विघटन गर्ने भन्ने शर्त थियो, तर अमेरिकाले नाटो विघटन गरेन। विघटन गरेन, उसले नाटोको विस्तार अहिले जो नाटोका महासचिव मार्क रुटले यो न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिएका छन्, उनले पुटिनको आँखा सोभियत सङ्घबाट अलग भएका इस्टोनिया, लाटभिया र लिथुआनियामा रहेको भनेर उनले भनेका छन्। त्यो नाटोको विस्तार उसले सोभियत सङ्घका ती गणराज्यहरूमा गर्दै गयो, गर्दा गर्दै युक्रेनसम्म आयो। त्यो युक्रेनसम्म आउनुको परिणाम भयो, जस्तो युक्रेन पनि नाटोमा जाने निर्णय गर्नुको परिणाम हो यो मुख्य युद्धको कारण। भनेपछि पुटिनको मुख्य लडाइँ नाटोसँग हो, हैन, रुसको मुख्य लडाइँ त नाटोसँग हो भन्ने कुरा त यसले पनि देखिन्छ। किनभने युक्रेन पनि नाटोमा सामेल हुने तपाईँको चाहिँ के भन्दा करिब करिब निर्णय गरिसकेपछि रुसले हमला गरेको यसमा प्रश्न छ, हैन। त्यसले यो अवस्थामा अब यो अन्तर्वार्ता कति बेला आयो भने नेटोका महासचिवको अन्तर्वार्ता जति बेला मध्यपूर्वमा पनि युद्ध चर्कियो, हैन, इजरायल इरान युद्ध, अमेरिका इरान युद्ध मध्यपूर्वमा पनि चर्कियो, यो समयमा उनले यो धारणा अगाडि सारे। अब ट्रम्प आउँदाखेरिको आकलन के थियो भन्दा अब उनले चाहिँ के भन्दा अमेरिकी सैन्य सङ्गठन पनि विघटन गर्न सक्छन्, हैन, किन भन्दा अब उनले त त्यो फेरि पहिल्यैदेखि बोलिराखेका थिए उनले नेटोका राष्ट्रहरूले सुरक्षा आफ्नो राष्ट्रले बिहोर्नुपर्छ, त्यो सबै अमेरिकाले बिहोर्न सक्दैन भनेर यो खालको अभिव्यक्ति त उनले निर्वाचनभन्दा पहिला पनि दिएका थिए। जस्तो राष्ट्रसङ्घको विषयमा पनि उनले दिएका थिए, किनभने युएनको दुई तिहाई खर्च जो अमेरिकाले बिहोर्छ त्यो पनि अमेरिकाले बिहोर्न सक्दैन, सम्बन्धित राष्ट्रहरूले बिहोर्नुपर्छ भने यस खालका अभिव्यक्ति उनले निर्वाचित हुनुभन्दा अगाडि, राष्ट्रपति बन्नुभन्दा अगाडि दिएका थिए। त्यस आधारमा हेर्दा यही नाराबाट उनी अमेरिकामा विजयी भएर आएका थिए। त्यस आधारबाट हेर्दाखेरि नेटो विघटन हुन सक्छ भन्ने पनि थियो। तर यहाँ अब अत्यन्त चलाखीका साथ नेटोका महासचिव मार्क रुटले अन्तर्वार्ता दिएका छन्। उनले रुस र चीनको विकल्पमा नेटो बलियो बन्नुपर्छ र ट्रम्पले अगाडि सारेको इन्डो प्यासिफिक मिसनमा मिलेर काम गर्नुपर्दछ भनेर the New York टाइम्सलाई अन्तर्वार्ता दिए। यहाँनिर चलाखी नेटोका महासचिवले कहाँनिर गरेका छन् भने जो ट्रम्प युक्रेन युद्धबाट बाहिरिने अर्थात् नेटोका राष्ट्रहरूबाट उनले त्यो सुरक्षा सम्बन्धित राष्ट्रहरूले बिहोर्नुपर्छ भनेर त्यहाँबाट बाहिरिने र उनी विशेष त अबको शक्ति त चीन हो, किनभने वैश्विक रूपमा पनि चीन हो र आणविक रूपमा पनि चीन हो। भारत पाकिस्तान युद्धपछि त अझ चीन आणविक रूपमा पनि शक्तिको रूपमा अब आयो हैन, किन भन्दा परीक्षण भएको थिएन। भारत पाकिस्तान युद्धले वास्तवमा चीनको अन्तर्राष्ट्रिय आणविक शक्ति परीक्षण गर्यो। यो अवस्थामा ट्रम्पको निशाना मध्यपूर्वका इस्लामिक राष्ट्र र चीन थियो हैन। त्यसकारण उनले नेटोलाई कम महत्त्व र उनले रुससँग सम्बन्ध सुधारेर जान सक्ने एउटा अन्तर्राष्ट्रिय आकलन पनि थियो, सबैको आकलन पनि थियो। तर यहाँनिर नेटोका महासचिवको यो न्युयोर्क टाइम्सको अन्तर्वार्ता हेर्दा उनी कहाँनिर आएका छन् भन्दा ट्रम्पलाई अब नेटोको सहयोगी जस्तो नेटोसँगको ट्रम्पको अन्तर्विरोध अर्थात् युएनसँगको ट्रम्पको अन्तर्विरोध अथवा नेटोका राष्ट्रहरूको सुरक्षा सम्बन्धित राष्ट्रले जो बिहोर भनेर ट्रम्पले बोलिराखेका थिए, अब यहाँ सुरक्षा खर्च उनले बढाउनु पर्ने र नेटोलाई बलियो बनाउनु पर्ने, त्यसको निमित्त ट्रम्पले अगाडि सारेको इन्डो प्यासिफिक स्ट्राटेजी मिसनमा मिलेर नेटोले काम गर्नुपर्ने भनिसकेपछि ट्रम्पको इन्डो प्यासिफिक स्ट्राटेजी मिसनमा नेटोले सहयोग गर्ने र नेटोलाई ट्रम्पले सहयोग गर भनेर यो किसिमको एक किसिमको बार्गेनिङ कार्ड नेटोका महासचिव मार्क रुटले न्युयोर्क टाइम्स मार्फत फाले हैन। उनले हामी ट्रम्पको इन्डो प्यासिफिक स्ट्राटेजीलाई सहयोग गर्छौँ नेटोले, नेटोलाई ट्रम्पले सहयोग गर र यसरी उनले चाहिँ के भन्दा यो प्रस्ताव, यो एउटा अन्तर्वार्ता मात्रै नभएर यो ट्रम्पलाई राखेको प्रस्ताव नै हो हैन, प्रस्ताव नै हो। अझ यसमा उनले अगाडि के भनेका छन् भने रुसले उत्तर कोरिया, चीन र इरानसँग मिलेर काम गरिरहेको छ र उनीहरू युक्रेनमा लडिरहेका छन्। त्यसैले यहाँ इन्डो प्यासिफिक र एटलान्टिक झन्झन आपसमा जोडिएका छन् र यो अवस्थामा इन्डो प्यासिफिक स्ट्राटेजी र नाटो मिलेर जानुपर्छ र यसमा ट्रम्पको इन्डो प्यासिफिक स्ट्राटेजीलाई नेटोले सहयोग गर्ने र नेटोलाई ट्रम्पले सहयोग गर्ने, यो मोडालिटीको धारणा अहिले अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिव मार्क रुटले the New York times मार्फत सार्वजनिक गरे। त्यसैले अब यसले कता लैजान्छ त दक्षिण, किनभने जस्तो इन्डो प्यासिफिक स्ट्राटेजी त अब दक्षिण एसियासँग पनि जोडिएको भयो, जस्तो नेपाल एमसिसीमा छ होइन, एमसिसीमा जानु हुँदैन भन्दा भन्दै लगेर चाहिँ के भन्दा त्यहाँनिर धकेलेका छन्। त्यसैले यो चिनियाहरूलाई कसैले जस्तो नेपोलियन बोनापार्टले भनेका थिए, ड्रागनलाई सुत्न देऊ, होइन, चीन सुतिरहेको छ त्यसलाई सुत्न देऊ, यदि त्यो सुतेको चीनलाई तिमीहरूले उठायो भने त्यसले संसार खानेछ। त्यसले नेपालको सन्दर्भमा चीन सुतिरहेको थियो। चीन सुतिरहेकै अवस्थामा 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्ड भयो। चीन सुतिरहेकै अवस्थामा 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो। सुतिरहेको थियो नेपालको सन्दर्भमा चीन, र त्यो चीनलाई बिउजाइदिएका छन् जसले एमसिसी गरे उनीहरूले। त्यो चीनलाई उनीहरूले बिउजाएर दक्षिण एसियामा मात्रै होइन, उनीहरू संसारभरि ब्युँझाइदिए। जस्तो चीनको नजिकै मङ्गोलियामा पनि एमसिसी प्रवेश गरेको छ। अब अहिले एमसिसीको सबै बजेट रोक्का गरेका छन्, तर नेपाल सहितका 5वटा देशहरूलाई निरन्तरता दिने भन्ने चर्चा र परिचर्चा आएका छन्। सम्भवतः यो यही इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाललाई जसरी रुससँग लड्नका निमित्त उनीहरूलाई युक्रेन आवश्यक रह्यो, चीनसँग भिड्नका निमित्त उनीहरूलाई नेपाल आवश्यक हुन सक्छ। त्यसैले 58-19 को दरबार हत्याकाण्ड या 50 साल ज्येष्ठ 3 गतिको मदन भण्डारी हत्याकाण्डलाई त्यो दुईटा जोड र कोणबाट हेर्न चाहिँ सकिन्छ। अब यहाँनिर जस्तो नेटोको यो प्रस्ताव, नेटोका महासचिव मार्क रुटको यो प्रस्ताव, यो उनले वास्तवमा न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिए जस्तो गरे पनि उनले यो प्रस्ताव नै अगाडि सारे, हैन, प्रस्ताव नै अगाडि सारे, सायद यही बुझेर होला, हैन। उनले त्यो न्युयोर्क टाइम्समा भनेका छन्, जस्तो उत्तर कोरिया, चीन र इरानसँग मिलेर रुसले काम गरिरहेको छ, युक्रेनमा उनीहरू लडिरहेका छन्। अनि जस्तो किनभने युक्रेनको लडाइँ त एउटा युक्रेनसँग त होइन, त नेटोसँग हो, अमेरिकी सैन्य सङ्गठन नेटोसँग लडिरहेका छन्। त्यसैले यहाँ इन्डो पेसिफिक र एटलान्टिक झन्झन आपसमा जोडिएका छन्। त्यसले नाटो र इन्डो पेसिफिक अब एक अर्कामा अन्तर्सम्बन्धित छन्, हैन। यो नेटोका महासचिव मार्क रुटको अन्तर्वार्ता मार्फत आएको अभिव्यक्ति भनेपछि नेटोले इन्डो पेसिफिकसँग आफूलाई जोड्न खोज्यो भनेपछि यसले दक्षिण एसियाको भू राजनीति पनि अत्यन्त पेचिलो बनेर जाने देखिन्छ है। यो किनभने अब सामान्य रूपमा यो अन्तर्वार्तालाई हेर्दा सामान्य रूपमा अघि बढ्ने देखिँदैन। सम्भवतः यो आकलन पहिल्यै थियो होला जस्तो लाग्छ मलाई, किनभने चीन रुसले ट्रम्पले बाहिर अभिव्यक्ति दिए पनि उनीहरूले यसलाई गम्भीरतापूर्वक लिएका थिए भन्ने कुरा कहाँनिर देखिन्छ भने यसै सन्दर्भमा अफगान क्वाड गठन भयो। चीन, रुस, पाकिस्तान र इरान सामेल भएर अफगान क्वाड गठन भयो। अफगान क्वाड यो दुईटा युद्धमा अघोषित रूपमा रह्यो। जस्तो भारत पाकिस्तान युद्धमा पनि अफगान क्वाड रह्यो र अहिलेको इरान इजरायल अमेरिका युद्धमा पनि अफगान क्वाड रह्यो अघोषित रूपमा। अब कता जाँदैछ भने, किनभने अब नेपाल कहाँ छ भन्ने कुरामा र अब नेपालका अहिलेका शासक, अन्धा शासक होइन, विश्व भू राजनीति र बदलिदो बहुध्रुवीय विश्वको विषयमा सामान्य जानकारी पनि नराख्ने शासक, किनभने त्यस्तो सामान्य जानकारी राख्ने शासक भएको भए संयुक्त राष्ट्रसङ्घमा मतदान युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदाखेरि तटस्थ बस्या भए हुन्थ्यो, त्यो युक्रेनको पक्षमा मतदान त गर्ने थिएन। जस्तो भारत पाकिस्तान युद्ध हुँदाखेरि त्यस्तो शासक यी गम्भीर भएको भए त एउटा सार्क राष्ट्रको हैसियतले बरु युद्धविराम गर्न आह्वान गर्ने आदि इत्यादि कुरा, तर परराष्ट्र मन्त्रीले भारतको पक्षमा वक्तव्य जारी गरे भनेपछि यहाँका यस्ता अन्धा शासक यिनीहरूको त समाप्ति नै छ यो, किनभने यो अहिलेका पार्टी त रहँदैनन्। त्यसले विद्या भण्डारीको राजनीतिक पुनरागमन पनि के हो भन्दा अहिलेको संरचनाको विघटन र पुनर्गठनका लागि हो। अनि यो पुरानो संरचना चाहिँ रहन सम्भव छैन। 1991 भन्दा अगाडिको जुन स्कुलिङबाट आएको संरचना छ त्यो रहन सम्भव छैन। अब यहाँनिर नेपाल किन जोडियो भने एमसिसीमा त नेपालले पास गरेको छ, तथापि त्यो राष्ट्रपतिबाट हस्ताक्षर भएको छैन, हैन। विद्या भण्डारीको राजनीतिक पुनरागमन जसले एमसिसी हस्ताक्षर गर्नुभएको छैन आफू राष्ट्रपति हुँदाखेरि, त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ, हैन, त्यसलाई रोक्न पनि हो, त्यसलाई रोक्न पनि हो, किनभने यो त वैधानिक त छैन, संसदबाट पास गरेपछि त राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्छ, तर यसलाई त जबरजस्ती हैन यसले जबरजस्ती वैधानिकता दिन खोजेका छन्, किनभने यो अहिलेको दलाल गठबन्धन सरकारले जबरजस्ती यसलाई वैधानिकता दिन खोजेको अवस्था। यो किनभने राष्ट्रपतिले काहीँ हस्ताक्षर गर्नुभएको छैन, यो राष्ट्रपतिको टेबलमा गएको छैन। त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। त्यसले उहाँको राजनीतिक पुनरागमनले यसलाई रोक्न पनि सहज हुन्छ एउटा। अब दोस्रो, एमसिसीले स्वाभाविक रूपमा अब नाटोका महासचिवको यो अन्तर्वार्तालाई हेर्ने हो भने उनले जो इन्डो प्यासिफिकसँग जोडेर नाटोलाई लैजान खोजे, त्यसले त के भन्दा नेपाल पनि के भन्दा नाटोसँग जोडिएको हुनेछ। त्यो कुरा त चीन रुस ध्रुवलाई स्वीकार्य त छैन। यहाँ ठिक युक्रेन नाटोसँग जोडिँदाखेरि जुन किसिमले रुसले आक्रमण गर्यो हैन, अब आफ्नो छिमेकको देश त्यो पनि तिब्बतसँग जस्तो संवेदनशील ठाउँसँग जोडिएको नेपाललाई अब इन्डो प्यासिफिक र नाटोसँग जोडेर चिनले दिन्छ? यहाँनिर आयो नेपाल। अब रह्यो असंलग्न राष्ट्रको कुरा। असंलग्न राष्ट्रको राजा महेन्द्रले लिएको नीतिलाई त 62-63 पछिका सरकारहरूले त के भन्दा तोडेका छन्, युक्रेनको पक्षमा मतदान गरेका छन्, सार्कको राष्ट्रको अध्यक्षको हैसियत भुलेर भारत पाकिस्तान युद्धमा भारतको पक्षमा वक्तव्य के भन्दा परराष्ट्र मन्त्रालयबाट निस्केको छ। भनेपछि त्यो असंलग्नता त यहाँ तोडियो नि त एउटा। अर्को, दरबार हत्याकाण्ड या मदन भण्डारी हत्याकाण्ड त के भन्दा नेपाललाई युक्रेनै बनाउने उद्देश्यले गरिएको, यसमा त कुनै पनि शङ्का छैन। किनभने मदन भण्डारी हत्याकाण्डभन्दा पूर्व हिलारी क्लिन्टन भक्तपुर आएको घटना तपाईँहरूले यो हेर्नुहोस्। यो प्रोफेसर राजकुमार पोखरेलले नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा हिलारी क्लिन्टन आएको कुरा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र दरबार हत्याकाण्ड पूर्व अमेरिकी सेना आएको अवस्था तपाईँले आफै हेर्नुहोस्। 19 गते अब भक्तपुरको अहिलेको भक्तपुर अस्पतालले प्रयोग गरेको आकस्मिक कक्षको भवन त्यो उद्घाटन प्रज्वल शमशेरले गर्नुभएको छ। अहिलेका त्यति बेलाका प्रधान सेनापति र अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा अमेरिकी सेना आएको छ। त्यो 20 गते गोर्खापत्रले समाचार छापेको छ। भने 2001 को जुनमा दरबार हत्याकाण्ड भयो। अब विक्रम सम्वत अनुसार 58 जेठ 19 भयो, इस्वी सम्वत अनुसार हैन सन् 2001 को जुनमा भयो। 2002 को मन्थली रिभ्यूमा नेपाली सेनाको स्पेसल अमेरिकन टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड गराइएको कुरा त्यो रिपोर्ट छापिएको छ। सम्भवतः त्यो सिआइएको स्वीकृत नभइकन त के भन्दा अमेरिकाको स्थापित पत्रिकामा त छापिएन। भनिसकेपछि नेपालको मैले यो अवस्थामा जान्छु। म यो अन्तर्वार्ता हेरिसकेपछि नेटोका महासचिव मार्क रुटको the New York टाइम्सलाई दिएको अन्तर्वार्ता हेरिसकेपछि उनले जो नेटोलाई इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत जोड्न खोजे, यो जोड्न खोजेको घटनालाई हेरिसकेपछि नेपाल कहाँ छ, मैले त्यहाँ खोजिरहेको छु हैन। नेपाल कहाँ छ? नेपाल एकातर्फ युक्रेनको पक्षमा मतदान गरेको छ हैन, किनभने राजा महेन्द्रले लिएको असंलग्न परराष्ट्र नीति त यिनीहरूले धोती लगाइसकेका छन्। अर्कोतर्फ एमसिसीमा छ। भनेपछि इन्डो प्यासिफिक ट्रम्पले अगाडि सारेको इन्डो प्यासिफिकसँग जोडेर हैन, इन्डो प्यासिफिक र एटलान्टिक हैन गठबन्धनलाई जोडेर जानुपर्ने नेटोका महासचिवको यो अभिव्यक्ति आइसकेपछि, यो अन्तर्वार्ता आइसकेपछि त्यो अवस्थामा त नेपाल त नेटोमा के भन्दा जोडिन्छ। अहिले पो इन्डो प्यासिफिक अलग छ र अलग रूपमा रह्यो। हुन त यो नेटोकै अर्को रूप हो भनेर त हामीले त्यति बेला पनि भनेका थियौँ। यहाँ त्यति बेला हामीलाई एकथरी थिए सिआइए र मोसादको नुन पानी खानेहरू र ती अनुचरहरू, एमसिसी विरोधीलाई चिनिया चौकीदार भन्ने। हामीले सहज लगानीको विरोध गरेको होइन, किनभने हाम्रो जस्ता साना राष्ट्रले आफ्नो राष्ट्रियतालाई रक्षा गर्नका निमित्त असंलग्नता नै हो। तर यो असंलग्नता यिनै दलालहरूले तोडेका छन्, एमसिसीका पक्षधरहरूले तोडेका छन्। यो अवस्थामा स्वाभाविक रूपमा चिनको इन्ट्री, मैले अघि नै भने नि, नेपोलियनले भनेका थिए जो सुतिरहेको ड्रागनलाई नउठाऊ भनेर, उठाए, एमसिसीले उठाइदियो, आयो। आउँदाखेरि ऊ मैदानमा आयो। र यहाँनिर कहाँ छ भने मैले यो तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डको कुरा र मदन हत्याकाण्डको कुरा यहाँनिर किन ल्याएको भने त्यो चीन विरुद्ध लक्षित छ। नेपाललाई सैन्य अखाडा, अमेरिकी सैन्य अखाडा बनाउनका निमित्त लक्षित छ। अब अहिले तपाईँको राजतन्त्र पुनर्स्थापनाको नाममा यहाँ राजा आएपछि सबै समाधान हुन्छ भनेर को आइरहेका छन् त जो वीरेन्द्र हत्याकाण्ड गराउने हैन, जुन रणनीति अनुसार दरबार हत्याकाण्ड गराइयो, मदन भण्डारी हत्याकाण्ड गराइयो, त्यो हत्याकाण्ड गराउने शक्ति केन्द्र आइरहेको छ। किनभने त्यो त सेना बिना दरबार हत्याकाण्ड असम्भव। त्यसकारण तपाईँ मान्नुहोस्, आज राज संस्थाको पुनर्स्थापनाको कुरामा सबभन्दा अगाडि को छन् भन्दा दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्ने जनरलहरू सबैभन्दा अगाडि छन् जो सिआइएसँग सम्बन्धित छन् हैन। र त्यो पार्टबाट नेपालमा राजतन्त्र पुनर्स्थापना सम्भव छैन। उनीहरूले कहाँनिर खेल्न खोजेका छन् भने अब आखिर फेरि पार्टी यिनीहरू जस्तो एमसिसीमा पनि गए, अब यता युक्रेनको उसमा पनि बन्द, तर फेरि बिआरआईमा पनि गयो नि त, बिआरआई त अगाडि बढ्यो हैन, किनभने चिनियाहरूले पनि त्यही किसिमले काउन्टर गर्दै आएको छ। अबको राजनीतिक ध्रुवीकरणमा पार्टीले धान्न सक्दैन भन्ने कुरा त पश्चिमाहरूले बुझेका छन्। किनभने यहाँको सेना भनेको त यो त अमेरिकन गोर्खा रेजिमेन्ट हो, अनि यो सेना त स्वयं अमेरिकन सेना हो, यो त्रिशूल र डमरू त लगाएको मात्रै हो। त्यसकारण हामीप्रति तपाईँको चाहिँ यो आरएसएस इस्कनदेखि लिएर यो वीरेन्द्र हत्याकाण्ड गर्ने केन्द्रका राजावादी र राष्ट्रवादी भन्ने किन आक्रामक छन् भन्दा हाम्रो लडाइँ त एजेन्डासँगको लडाइँ हो। यिनीहरू हिजो हाम्रो पार्टीको आलोचना गर्दासम्म यिनीहरूले ठिकै मानेका थिए होइन। यिनीहरूले के ठानेका थिए भने राजा राजा भनेपछि त सबै एकै ठाउँ आउँछ भन्ने ठानेका थिए। हाम्रो त के भन्दा सेन्टरसँगको लडाइँ हो, राजतन्त्र गणतन्त्रको कुरो पार्टीसँग पनि हाम्रो एजेन्डाको लडाइँ हो होइन, पार्टीसँग हाम्रो एजेन्डाको लडाइँ हो, एजेन्डा बोक्न सकेनौँ भन्ने कुराको लडाइँ हो। त्यस्तै पार्टी खराब भन्ने विकल्पको नाममा दरबार हत्याकाण्ड गराउने नाटो मिसनका इन्डो पेसिफिक स्ट्राटेजी मिसनबाट राजतन्त्रको पुनर्स्थापना हाम्रो एजेन्डा होइन, यो बुझिराख्नु। हामीले एकीकरणको लिगेसीको कुरा मात्रै गरेका छौँ। त्यसकारण त्यो दरबार हत्याकाण्ड गराउने गिरोह होइन, त्यसबाट त्यो अमेरिकन के भन्दा डिप स्टेटसँग जोडिएको गिरोहबाट राजतन्त्र पुनर्स्थापना सम्भव छैन। किनभने त्यो भनेको त फेरि त्यही के भन्दा वीरेन्द्र हत्याकाण्ड गराउने गिरोहलाई के भन्दा पुनर्स्थापित गर्ने कुरा होइन, उनीहरूलाई खेल्न सहज बनाइदिने कुरा होइन। त्यो त त्यही अमेरिकन स्पेसल टास्क फोर्स जो सेनाभित्र रहेको छ, 2002 को मन्थली रिभ्यूमा जो दरबार हत्याकाण्ड सेनाभित्रको अमेरिकन स्पेसल टास्क फोर्सले गरेको कुरा सार्वजनिक गरेको छ, त्यसलाई पुनर्स्थापित गर्ने कुरा, त्यो पुनर्स्थापना होइन, त्यो पुनर्स्थापना सम्भव छैन। त्यसले एकीकरणको लिगेसी होइन, एकीकरणको लिगेसीको के हो भन्दा त्यो घेराभन्दा बाहिरबाट व्यवस्थापन हो नेपालको सन्दर्भमा। त्यसकारण अहिले जो तपाईँको राजाका नाममा तपाईँले हेरिहाल्नुभयो, अझ इरान इजरायल र अमेरिका युद्धपछि त उनीहरूले नेपालको राजतन्त्र विस्थापनलाई त्यहाँको रेजा शाह पल्लवीसँग तुलना गरे। ती रेजा शाह पल्लवीसँग तुलना गर्नेहरू सेनाभित्रको ठिक दरबार हत्याकाण्डसँग जोडिएका, दरबार हत्याकाण्डसँग जोडिएका सिआइए र मोसादका एजेन्टहरू हुन्। यो प्रश्न रूपमा बुझ्नुहोस्, किनभने नेपालको राजतन्त्र रेजा शाह पल्लवीसँग चाहिँ कम्पेरिजन हुँदैन। ऊ अमेरिकी दलाल भएर चाहिँ के भन्दा लखेटिएको अवस्था। नेपालको राजतन्त्र अमेरिकी दलाल नबनेको कारण विस्थापित भएको अवस्था, ठ्याक्कै विपरीत। तर यहाँ त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर उनीहरूले चाहिँ व्याख्या गर्न खोजे, त्यो विशेष त सैन्य अखाडाको केन्द्रबाट। त्यसले मैले नेपालको सन्दर्भ किन जोडेको भन्दा जब नेटोका महासचिव मार्क रुटले इन्डो पेसिफिक स्ट्राटेजीसँग नेटोलाई जोडेर जानुपर्छ भनेर उहाँले अन्तर्वार्ता दिनुभयो the New York टाइम्समा, त्यसमा यदि यसरी गयो भने नेपाल पहिलो निशानामा पर्छ शक्ति राष्ट्रहरू, यो बुझिराख्नुहोस्। किनभने एकातर्फ यसका विरुद्ध उभिएको चीन छ। जस्तै युक्रेन पर्यो त्यस्तै किसिमले नेपाल पर्छ। त्यसले अहिलेको भूराजनीतिमा अहिलेको यो नेटोका महासचिव मार्क रुटको अन्तर्वार्ता पछिको अब अवस्था कसरी जान्छ, तर अब ट्रम्पको अहिलेको गतिविधि तपाईँको चाहिँ हेर्दाखेरि त अवस्था त के भन्दा नेटोका महासचिव मार्क रुटले जुन रूपले भने उनीहरू त्यही रूपले गठबन्धन गरेर जान सक्छन् र त्यसको काउन्टरमा चीन, रुस, इरान, उत्तर कोरिया, अब यो इस्लामिक राष्ट्रसहितको ध्रुव अर्को ध्रुवबाट आउन सक्छ हैन। त्यो परिस्थितिमा सम्भवतः यो कुरा उनीहरूले पहिले बुझेका, त्यसकारण उनीहरूले अफगान क्वाड गठन गरे। अफगान क्वाड उनीहरूले किन गठन गरे भन्दाखेरि सम्भवतः ट्रम्पको दोहोरो रणनीति रुस र चीनले बुझेका थिए, इरानले बुझेको थियो, पाकिस्तानले बुझेको थियो। त्यसकारण उनीहरू अफगान क्वाड गठन गरे। यदि नेटोका महासचिव मार्क रुटले इन्डो प्यासिफिक र एटलान्टिक गठबन्धनलाई जोड्न खोजेर उनले इन्डो प्यासिफिक र नाटोलाई जोडेर इन्डो प्यासिफिक र एटलान्टिक गठबन्धनलाई एउटै बनाउन खोज्यो भने नाटोको काउन्टरमा अफगान क्वाड अझ विस्तारित हुने चाहिँ देखिन्छ। किनभने अहिले पाकिस्तान, इरान, रुस र चीन छन्। जस्तो उत्तर कोरिया त्यसमा चाहिँ के भन्दा तुरन्त सामेल हुन सक्छ। जस्तो इस्लामिक राष्ट्रहरूका अन्य इस्लामिक राष्ट्रहरू त्यसमा चाहिँ के भन्दा ध्रुवीकृत हुन सक्छन्। जस्तो बङ्गलादेश त्यसमा भोलिका दिनमा जोडिन सक्छ हैन। दक्षिण एसियाकै सन्दर्भमा हेर्ने हो भने त्यो फरक फरक किसिमले जसरी ब्रिक्स प्रारम्भमा चारवटा राष्ट्र भारत, चीन, रुस र ब्राजिल चारवटा राष्ट्रबाट प्रारम्भ भएर विस्तारित भएर अहिले 36 भन्दा धेरै राष्ट्रहरूमा पुग्यो। अफगान क्वाड पनि त्यो किसिमले पुग्न सक्छ र अफगान क्वाड वार्सा सङ्गठनको अर्को रूपमा आउन सक्छ हैन, वार्सा सङ्गठनको अर्को रूपमा आउन सक्छ। भनेपछि अब नेपाल कहाँ छ? किनभने 1991 भन्दा अगाडि वार्सा सङ्गठन मस्कोमा थियो। अब अफगान क्वाड त बेजिङ र के भन्दा तपाईँको चाहिँ के भन्दा पाकिस्तानको राजधानीसम्म चाहिँ आइपुग्यो। किन दुईटा राष्ट्र त एउटा सार्क राष्ट्रमध्येको प्रमुख राष्ट्र पाकिस्तान छ, अर्को छिमेकी राष्ट्र चीन छ। अफगान क्वाड त यहाँनिर आइपुग्यो। हिजो जस्तो असंलग्न राष्ट्र थियो, हिजो असंलग्न राष्ट्रको रूपमा त्यति बेला नेहरूले पनि आफूलाई असंलग्न नै भन्थे। पछि इन्दिरा गान्धी आइसकेपछि नै रुससँग गठबन्धन भयो, नभए त्योभन्दा पहिला त असंलग्न थियो। जस्तो त्यति बेला चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो 1991 भन्दा अगाडि। त्यसकारण त्यो ध्रुवमा नेपाल उभिएको थियो। त्यो पनि राजा महेन्द्र जस्तो चलाख राजा, अब बुझेको राजा होइन, भू राजनीतिकलाई सन्तुलन गर्न सक्ने राजा रहेको अवस्थामा नेपाल सुरक्षित रह्यो त्यो राजा महेन्द्रको कारण। त्यसकारण यो पश्चिमाका अनुचरहरू यहाँ छन् नि, सार्क विघटन गर्नुपर्छ भन्ने, अनि नेपाल अब यो के भन्दा असंलग्न राष्ट्र होइन, नेपाल चाहिँ के भन्दा इन्डो पेसिफिक एलायन्समा जानुपर्छ भन्ने यहाँ एक थरी मानसिक रोगीहरू जो यहाँका जर्ज सोरोस र उम्मेदवारको लगानी भएका त्यस्ता मानसिक रोगीहरूले पटक पटक ल्याएर दिग्भ्रम फैलाउने गर्छन्। यस प्रकारका पात्रहरू छन्। हो, यो भनेको त के भन्दा सिधै नेपाललाई तपाईँको के भन्दा गृहयुद्धमा धकेल्ने। आज युक्रेनमा के भयो? जेलेन्स्की त के छ, एउटा नाटोको घेराभित्र बसेर आदेश दिएको छ होइन। जनता त त्यहाँका जनताले दुःख पाए नि। आज 1.5 लाख, 1.5 लाखभन्दा बढी युक्रेनीहरू आफ्नो मातृभूमि छोडेर शरणार्थीको रूपमा युरोपभरि छरिएका छन्। देश तहसनहस भएको छ। भोलि दुःख पाउने त यहाँका जनताले हो नि। हिजो अफगानिस्तानमा दुःख कसले पायो? त्यहाँको जनताले पाए नि। त्यसकारण यी अपराधी हुन्। मैले भने नि, यो तपाईँको के भन्दा असंलग्नताबाट निस्कनुपर्छ। यी अपराधीहरू हुन्। यी अपराधी, मैले यिनलाई चाहिँ अपराधी भन्ने गर्छु। यो देशलाई गृहयुद्धमा धकेल्नका निमित्त क्रियाशील रहेका अपराधीहरू र यस अपराध कार्यमा दरबार हत्याकाण्डको जिम्मा नलिने सेना पनि छ, यो पनि बुझिराख। त्यसैले त्यति बेला असंलग्न राष्ट्रको रूपमा चीन थियो, भारत थिए, अब जस्तो इन्डोनेसिया थियो र नेपाललाई सहज भएको थियो, असंलग्न ध्रुवमा नेपाल उभियो। तर अहिले त के भन्दा छिमेकी देश नै अफगान क्वाडमा आएको छ। सार्कको एउटा महत्त्वपूर्ण राष्ट्र, प्रमुख राष्ट्र पाकिस्तान नै अफगान क्वाडमा आएको छ। भनेपछि यो अवस्थामा नेपाल हैन, नेपाल कहाँ उभिने? किन अहिलेका शासकबाट के भन्दा सुरक्षित छैन। त्यसकारण चिनियाहरूलाई झस्काएको यहाँनिर हैन। अब के भन्दा हिजोको इन्डो प्यासिफिक, हिजोको जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गर्यो हैन, यसमा त के भन्दा प्रष्ट रूपमा छ, अमेरिकन छन्, इन्डियन छन् हैन, मोसाद छ, सिआइए छ, र छ, दरबारका मण्डलीहरू छन्, सेना छ। यो एकदम सिधा सिधा कुरा छ यसमा हैन। यो यहाँ चाहिँ नि दिपेन्द्र ज्ञानेन्द्र देखाएर चाहिँ व्याख्या गरेर हुँदैन। सेना चाहिँ नि प्रष्ट रूपमा छ, त्यो उनीहरूकै के भन्दा अमेरिकनले नै सार्वजनिक गरिदिएको छ हैन। अमेरिकनले पनि किन सार्वजनिक गरिदियो भन्दा अरूलाई देखाएको, जस्तो 2002 को मन्थली रिभ्यूमा किन सार्वजनिक गर्यो भन्दाखेरि त संसारलाई म्यासेज दिएको, त चिनलाई दिएको म्यासेज हो नि फराफर, तेरो छिमेकीमा हामीले यस्तो घटना घटायौँ, तैँले के गर्न सक्छस् भनेर दिया चुनौती होइन। नभए मन्थली रिभ्यूमा त्यति लामो रिपोर्ट किन आउँछ भनेपछि अब त्यसलाई काउन्टर गर्न त अब अर्को छिमेकी राष्ट्र आउँछ, स्वाभाविक रूपमा आउँछ। त्यसले गर्दा अहिलेको पार्टीको संरचना पनि नेपालमा रहन सक्दैन, किनभने अब कङ्ग्रेस विघटन हो, विद्या भण्डारीको राजनीतिक पुनरागमन सहितको वामपन्थी समीकरण हो र त्यसपछि कङ्ग्रेस विघटन हो। यो बनारसमा बीपी र पुष्पलाल भनेर बसेका रका एजेन्टहरूले जो वाम डेमोक्रेट भन्ने गर्छन् त्यसको पनि अन्त्य भएको छ, भू राजनीतिले अन्त्य गराएको छ। र 47को संविधान, बेबी किङ, नवीन समझदारी जस्ता पश्चिमा एजेन्डा बोकेर जो राजतन्त्रको पुनर्स्थापनाका कुरा गरेका छन् त्यसको पनि इतिहासले अन्त्य गराएको छ। त्यसकारण स्वाभाविक रूपमा नेपाललाई युक्रेन बन्न नदिने। र मैले यो नेटोका महासचिव मार्क रुटको the New York टाइम्सलाई दिएको अन्तर्वार्तासँग मैले यो नेपाललाई कहाँनिर जोडेँ भने उनले प्रश्न भनेका छन् इन्डो प्यासिफिक र एटलान्टिक झन्झन आपसमा जोडिएका छन्। भनेपछि नाटो र इन्डो प्यासिफिक हैन अझ जोडिन पुगेका छन् भनिसकेपछि त नेपाल त त्यसभित्र पर्यो, किनभने युक्रेनलाई मतदान गरेका छन् अनि भारत पाकिस्तान युद्धमा भारतको पक्षमा चाहिँ के भन्दा उभिएको छ, एमसिसी पारित गरेको छ र संसारमा एमसिसीको सबै ऊ रोक्दा पनि नेपाल सहितका 5वटा देशमा निरन्तरता दिने भनेर भनेको छ। भनेपछि त नेपाल त स्वाभाविक रूपमा इन्डो प्यासिफिक र यो नाटोसँग त के भन्दा रिलेटेड भयो नि त। भने यो अवस्थामा अर्को ध्रुव यसलाई के भन्दा जस्तो रुसले युक्रेनलाई नाटोको केन्द्र बन्न त दिएन, युद्ध नै उसले चाहिँ छेड्यो। युद्ध भनेको फौजी मात्रै हुँदैन, पहिलो राजनीतिक हुन्छ हैन, त्यसपछि त्यसले पनि काम गरेन भने बल्ल चाहिँ के भन्दा बन्दुक देखाउने कुरा हुन्छ। अहिले के भन्दा चीन रुस ध्रुव राजनीतिक रूपमा आएको छ हैन, अहिले राजनीतिक रूपमा आएको छ। ऊ वामपन्थी समीकरण, विद्या भण्डारीको राजनीतिक पुनरागमन सहित त्यसलाई बियोको रूपमा वामपन्थी समीकरण बनाएर अगाडि जाने किसिमले आएको छ। यदि यसले मानेन भने बन्दुक देखाएर आउने हुन्छ। यो सुशील कोइरालाले नै भन्नुभएको थियो। सुशील कोइराला 25 गते मारिनुभयो, 23 गते किसुनजीका पूर्व स्वकीय सचिव हाम्रो पेशल कुमार निरौला र डाक्टर रामचन्द्र अधिकारीले भेट्नु भएको थियो, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष। यो पहिलो संविधान सभा यदि विघटन नगरे हामी सेना नै उतार्छौँ भन्ने खालको उनीहरूले चेतावनी दिएपछि बाबुरामको हातबाट विघटन भएको पहिलो संविधान, त्यो पनि बाबुराम जस्तोको हातबाट। हेर्नुहोस्, उनीहरूले गराउने कुरामा त त्यसरी गराउँछ। अब हिजो राजाले त सन्तुलन राखेको थियो र पो अब यिनीहरूलाई चाहिँ के भन्दा मैदानमा चाहिँ के भन्दा खेलाडीहरू आएका थिएनन् र सजिलो थियो। अब त सहज त छैन, किन मैदानमा त सबै आए। फेरि अब राजा पनि हिजोको दरबार हत्याकाण्ड गराएको घेराबाट पुनर्स्थापित सम्भव छैन। अर्थात् यो अहिलेको अमेरिकी गोर्खा रेजिमेन्ट, म त यसलाई अमेरिकी गोर्खा रेजिमेन्ट भन्छु। यो मलाई के भन्दा नेपाली सेना चाहिँ भन्न चाहिँ लाग्दैन, मलाई यो ड्रेस देख्दा, यिनीहरूको ड्रेस देख्दा पनि घृणा लाग्छ हैन। किनभने सेना भनेको त एउटा राष्ट्रप्रति वफादार हुन्छ नि, देशप्रति वफादार हुन्छ, एकीकरणप्रति वफादार हुन्छ हैन।
जन्ती मलामी सलामी गुलामी हैन, तलको जवान युएनमा गएर घर बनाउने उद्देश्य राख्ने, माथिका तपाईँको चाहिँ त्यही राष्ट्रसङ्घको शान्ति सेनाको पैसामा चर्लोमा न, यो केही पनि छैन हैन। त्यसकारण यो देख्दा पनि के भन्दा घृणा लाग्ने किसिमको। त्यसैले नेपाल अहिलेको अवस्थामा इन्डो प्यासिफिक अर्थात् नेटोका महासचिव मार्क रोटले भने जस्तो इन्डो प्यासिफिक र एटलान्टिक यो जोडिने बित्तिकै त्यसमा नेपाल जान सम्भव छैन, किनभने अब स्वयं अफगान क्वाड गठन भएको छ, त्यो नेटोको काउन्टरमा गठन भएको, त्यसले यति बेला अब असंलग्न राष्ट्र छैन। हामीले आदर्शका कुरा गरेर हुँदैन। असंलग्नतालाई एउटा त अहिलेका पार्टीहरूले तोडिसकेका छन्, दोस्रो यति बेला असंलग्न राष्ट्रको नेतृत्व गर्ने ध्रुव चाहिँ विश्वमा छैन। त्यसले नेपाल स्वाभाविक रूपमा कित्ता काटमा जान्छ। त्यो इन्डो पश्चिमाभन्दा बाहिरबाट के भन्दा नेपालको राजनीतिक ल्यान्ड हो अब, किनभने उठिसक्यो चिन, हिजो सुतेको थियो। मैले अघि नै भने 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्ड हुँदा या 58 जेठ 19 को अवस्था चिन सुतिरहेको अवस्था थियो र त्यो ड्रागन सुतिरहेको थियो र अहिले त्यो बिउजिएको छ नेपालको सन्दर्भमा। त्यसैले नेपोलियन बोनापार्टले भने जस्तो अब उनीहरूले नै बिउजाइदिएका छन् हैन। त्यो अवस्थामा नेपाल करिब करिब बिचमा रहने अवस्थाको अन्त्य भएको छ। र यदि इन्डो प्यासिफिक र एटलान्टिक अब एक ठाउँमा आयो भने सम्भवतः अफगान क्वाड विस्तारित भएर जानेछ र अझ भूराजनीति पेचिलो भएर जानेछ। त्यसले हामीले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसकारण नेपालको अबको राजनीतिक निकास भनेको एउटा वामपन्थी ध्रुवीकरण हो, अर्को वामपन्थीभन्दा बाहिरको ध्रुवीकरण हो, त्यो नेपाल एकीकरणको लिगेसी सहित हैन, त्यो सीमानुक मोडल हो। त्यसका निमित्त अहिलेका जस्तो वामपन्थी ध्रुवीकरण हुँदा पनि अहिलेका सबै पार्टीहरूको विघटन हो र पुनर्गठन हो। जस्तो त्योभन्दा तपाईँको चाहिँ के भन्दा वामपन्थी बाहेकको कित्ताको एउटा परम्परावादी धाराको ध्रुवीकरण भनेको पनि अहिलेका सबै पार्टीहरू हैन, अहिलेका सबै पार्टीहरूको विघटन र पुनर्गठन हो। त्यसले त्यो अवस्था भनेको सीमानुक मोडल हो। र त्यसपछिको जो यो सेना छ, यो स्वाभाविक रूपमा मैले अघि नै भने अमेरिकन गोर्खा रेजिमेन्ट हो, यसको पूर्ण रूपमा पुनर्गठन हो। जसरी कम्बोडियामा राजा नरोत्तम सिमानुक सेनाले कु गर्यो, पछि फेरि स्थापित भएर आइसकेपछि त्यहाँको राजालाई धोका दिने सेनाको पूर्ण रूपमा पुनर्गठन भयो। नेपालको सन्दर्भ पनि त्यही हो र यसलाई हामीले यो जोटो कोणबाट हेर्नुपर्छ। धन्यवाद।